45 नम्बरको क्वेसन छ हामीहरूको dx by x square plus a square x square plus b square। यसलाई है अब गर्ने त पाँच छवटा तरिका हुन्छ, अब भर्सक जुन सजिलो छ म त्यही गरेर हेर्छु। लेट एक्स स्क्वायरलाई मैले वाइ मानिदिएँ, अब यो इक्वेसन हाम्रो के हुन्छ dx by x square y भएपछि y plus a square integration छ, अनि के छ यहाँ एक्स स्क्वायरलाई ठाउँमा पनि y plus b square हुन चाहिँ गयो है त। एक्स स्क्वायरलाई मैले वाइ मानिदिएँ, अब यसलाई डेरिभेटिभहरू केही गरिराख्नु परेन होइन। सिम्पल फेरि यही इक्वेसनमा म के गर्छु भने 1 by y plus a square y plus b square छ होइन। यसलाई लेट फेरि लेट के गर्ने त सिम्पल हुँदा त यही त हो, ए बाई why plus ए को square plus b by y plus b को स्क्वायर होइन। अब किनकि भेरिएबल स्क्वायर छैन होइन, बाहिर पनि स्क्वायर छैन, भित्र पनि स्क्वायर छैन। जस्तै एमा र बीमा त स्क्वायर छ, तर त्यो त कन्सटेन्ट हो नि त, कन्सटेन्टमा स्क्वायरले त हामीले केही फरक परेन होइन। भेरिएबलमा स्क्वायर नहुँदा भित्र पनि बाहिर पनि होल स्क्वायर पनि नहुँदा सिम्पल यही त लेट गर्ने गरेको छ होइन। अब 1 by y plus a square y plus b square हुन गयो इक्वल टु, अब एलसिएम लिउँ न होइन, सिधा कुरो a by y plus b square plus b y plus a square हुन गयो। अब तल हाम्रो के छ यही त छ y plus a square y plus b square। यति भएपछि अब यो मुनि मुनिको त हाम्रो सेम भइहाल्यो, काटकुट गर्दा पनि सकिन्छ। 1 इक्वल टु ए अनि y plus b square plus b के छ यहाँ y plus ए स्क्वायर रहेछ होइन। अब हामीलाई क्यापिटल ए र क्यापिटल बीको भ्यालु चाहियो, ठिकै छ होइन, चाहियो, निकालौँ न। ल लेट अब वाइ भनेको एकचोटि म माइनस ए स्क्वायर मानिदिन्छु है, किनकि वाइ भनेको माइनस ए स्क्वायर हुँदा minus a square plus a square cancel पनि हुन्छ, त्यही भएर मैले माइनस ए स्क्वायरै माने हो है। ल 1 इक्वल टु यो त सेम भइहाल्यो भन्दा पनि ए, अब वाइ भनेको माइनस ए स्क्वायर भएपछि यहाँ माइनस ए स्क्वायर हुन चाहिँ गयो होइन, minus a square plus b square, minus a square plus b square यता प्लस बी। अब यहाँ चाहिँ अब यो के छ भने माइनस ए स्क्वायर हुँदा minus a square plus a square zero, zero into b zero हो, लेखिराख्नु परेन होइन खासमा, ठिकै छ। ल यहाँबाट ए भनेको के आयो त हाम्रो भन्दा 1 by minus a square plus b square आयो। त्यसरी फेरि वाइ भनेको एकचोटि माइनस बी स्क्वायर मानेर हेरौँ न के हुन्छ होइन, 1 छँदैछ इक्वल टु के छ ल वाइ भनेको माइनस बी स्क्वायर मानेपछि त अब minus b square plus b square zero, zero into a zero हुन गयो यताको टर्म। यहाँ चाहिँ हाम्रो वाइको ठाउँमा माइनस बी स्क्वायर आउन गयो भनेपछि बी के रह्यो त minus b square plus a square रहन चाहिँ जान्छ। अब यो बी भनेको के छ र 1 by minus b square plus a square भयो यता डिभाइडमा आउँदाखेरि चाहिँ होइन, ठिकै छ। ल यति त बुझिन्छ पनि होला सायद होइन। अब म यो मुनिको स्टेपलाई चाहिँ हल्का यसो मेटाए जस्तो गर्छु, सरी गाइज। ठिकै छ। के गरिदिउँ त यसलाई म भन्दाखेरि इन्टिग्रेसन गरिदिउँ न होइन, इन्टिग्रेसन साइन हानिदिउँ यहाँनिर। ल यसलाई पनि इन्टिग्रेट भयो। ए मेरो त व्हाइट हो, मेटाएर गर्दा भयो, तपाईँहरूको त कपीमा छ, रेगुलर गर्दै जानुपर्छ। ल अब के गर्न बाँकी रह्यो र, केही बाँकी नै छैन। अब यो वाइको ठाउँमा एक्स स्क्वायर मानेको छ, त्यही भ्यालु पुट गरिदिनु न सुरुमा दुईतिरै। वाइ भनेको x square plus a square, फेरि वाइ भनेको x square plus b square हुन चाहिँ गयो। अब ए भनेको के छ त, त्यो टर्म छ, अब यो टर्मै हाम्रो कन्सटेन्ट हो होइन। अब कन्सटेन्ट भएपछि बाहिर झिक्दा पनि त हामीलाई त्यस्तो समस्या परेन होइन। ठिकै छ। ल ए भनेको यो छ, यसलाई म बाहिर झिकिदिन्छु ल सिधै, a square minus a square plus b square integration dx by y भनेको के छ हामीहरूको भन्दाखेरि एक्स स्क्वायर छ, ठिकै छ। ल केही छैन, x square plus a square चाहिँ हुन गयो है। त्यसै गरी यता पनि बी भनेको के छ त, यो टर्म छ, यो पनि कन्सटेन्ट भनेर म बाहिर झिकिदिन्छु, minus b square plus a square। Integration के रह्यो त भन्दाखेरि डिएक्स बाई why भनेको एक्स स्क्वायर भइहाल्यो, x square plus b square चाहिँ हाम्रो रहन जान्छ होइन। ठिकै छ, केही छैन। यो त हो क्वेसन नै आइसक्यो होइन। अब म के गर्छु एक स्टेप भने के गर्न सकिन्छ? यो a square plus b square छ, यसलाई पनि म के गर्छु भने यो minus a square plus b square छ, यसलाई पनि minus a square plus b square पारिदिउँ न होइन। जस्तै के हुन्छ भने नि अब minus b square plus a square छ नि त, यहाँ minus b square plus a square, मैले माइनस कमन तानेँ भने के हुन्छ, यो ए स्क्वायर माइनस हुन्छ, बी स्क्वायर प्लस हुन्छ, a square plus b square हुने रहेछ होइन। यहाँबाट मैले माइनस कमन तानेँ भने के छ, a square plus b square हुन्छ। ठिकै छ, त्यही गरौँ होइन। यताको अहिले म छोडिराख्छु भन्दा नि यता नि म माइनस कमन तानिदिउँ कि क्या हो। ठिकै छ, यता नि म माइनसै कमन तानिदिन्छु है। ल माइनस कमन आयो भने यहाँ पनि के हुन जान्छ, यहाँ चाहिँ अलिक उल्टो उल्टो हुन्छ क्या हो। थोरै यहाँ के प्रब्लम भयो भने माइनस कमन तानेपछि त ए स्क्वायरको अगाडि त माइनस हुन्छ है। माइनस कमन तान्यो भने के हो त, यो minus minus plus a square हुने पऱ्यो र minus plus minus b square हुने पऱ्यो, ए स्क्वायरको अगाडि माइनस आउनु पऱ्यो होइन त, माइनस कमन तानेपछि। ठिकै छ, अब म यो अर्को स्टेप गर्नुभन्दा पनि नि म यहीँ गरिदिन्छु। अब यहाँ पनि minus a square plus b square रहेछ, यहाँ पनि माइनस कमन तान्यो भने त के minus a square plus b square हुँदो रहेछ। यसलाई म यसरी लेख्छु ल, यो माइनस कमन तानेको माइनस, अब यो हाम्रो चेन्ज भयो, के छ त भन्दा minus a square plus b square छ होइन। यसरी बुझौँ न, यो त ठिकै छ। के गरेँ भने मैले अब यहाँ यो y square plus b square, यो बीको भ्यालु थियो नि जुन कहाँ थियो, कहाँ छ बी, यहाँनिर छ, यो बीको भ्यालु छ हो। यो बीको भ्यालु भनेको त minus b square plus a square हो। मैले माइनस कमन तानेँ र यो माइनसले यो प्लसलाई माइनस पारिदियो र यो minus a square plus b square हुन गयो। किन गरेको भन्दा अब यो minus a square plus b square common लिँदा पनि हामीले सकिन्छ नि त होइन। ठिकै छ, ल अब कमन लिउँ होला है। यो b minus a square plus b square भन्नु र b square minus a square भन्नु लगभग सेमै त हो, केही फरक छैन। इन्टिग्रेसन पनि सेपरेट गरिदिनु होइन। ठिकै छ, ल के छ भने डिएक्स सेपरेटै रहेछ, इन्टिग्रेसन पनि केही छैन भनेपछि त अब डाइरेक्ट फर्मुला पनि हामीले प्रयोग गर्न चाहिँ पाइन्छ। यो त कमन आइहाल्यो। ल झुक्किनुहुन्छ भने म फेरि पनि एकचोटि गरिदिन्छु नै। Dx by x square plus a square integration, अब यो माइनस भयो यहाँ होइन, केही फरक परेन। यहाँ चाहिँ हामीको के रह्यो त भन्दा dx by x square plus b square रहन गयो। मैले के गरेँ त यो कमन तानेको है त, यो दुइटै टर्मबाट कमन तानेको, हल्का गजङ गुजुङ भयो होला, त्यही पनि त्यस्तो बुझिन्छ नि, के छैन। यसलाई मेटाऊँ है, ल भ्यालुलाई यसो मेटाएर क्लिन पारेर हेरौँ न के जान्छ। ल ठिकै छ, यसलाई पनि म मेटाएर हेर्छु है। ल यति अब त्यही त हो फर्मुला के हो भन्दाखेरि जस्तै dx by x square plus a square छ भने त इन्टिग्रेट गर्दा सिम्पल होइन, 1 by a tan inverse x by a plus c आउँथ्यो। त्यही केसमै त छ यो है। ल ठिकै छ, यो अगाडिको 1 upon b square minus a square भइहाल्यो, अनि यो भनेको त त्यही सिधै फर्मुलै भइहाल्यो, 1 by a tan inverse x by a minus फेरि यो पनि त्यही त छ, त्यही एको ठाउँमा बी नै त हो भनेपछि पनि 1 बाई अब चाहिँ ए भनेको बी छ, b tan inverse x by b हुन चाहिँ जान्छ हामीहरूको है, केही छैन त्यस्तो। यो बी अब चाहिँ इन्टिग्रेसन सकेपछि प्लस सी हाल्दा पनि हुन्छ। अब यो एउटा तरिकाले गर्दा यो आयो हुनसक्छ, अर्को तरिकाले गर्दा अर्को पनि एन्सर आउन सक्ला है। ल यो चाहिँ हामीहरूको फाइनल सोल्युसन, यसरी गर्दाखेरि मार्क्स काटिँदैन है त। ल यति भन्दै धन्यवाद भन्नुहुन्छ।